चाहन्छु।
सर्वप्रथम पर्यटकीय राजधानीको रूपमा दिएको छ तपाईँलाई। आज पोखरामा आएर जो हामी गठबन्धन बनेको छ, हाम्रो गठबन्धनको तर्फबाट सबै साथीहरूले महत्त्वपूर्ण कुरा भनिसक्नु भएको छ। मेरो लागि ठाउँ पनि छैन भन्ने अब, त्यसकारण चाहिँ उहाँले बोलेको कुरालाई म हार्दिक हार्दिक समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। अहिले हाम्रो माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डजीले, माधव नेपालजीले, हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीले सबै कुरा राखिसक्नु भएको छ। आज राष्ट्र कुन दिशामा लैजाने, जो यो साल सालदेखि ल्याए लड्दै लड्दै ल्याएको प्रजातन्त्रबाट गणतन्त्रसम्मको लडाइँमा हामीले अत्यन्तै महत्त्वपूर्ण उपलब्धि गरेका छौँ, गणतन्त्र ल्याएका छौँ, समावेशी समानता सहितको इन्क्लुसिभ डेमोक्रेसी, समावेशी प्रजातन्त्र स्थापना गर्न सफल भएका छौँ। वास्तवमा भन्ने हो भने यति सुन्दर पक्ष छ इन्क्लुसिभ डेमोक्रेसीको। आज संसारका कतिपय देशहरूले नेपालमा अध्ययन गर्न पनि आउँदैछन्, कसरी चलेको छ यो डेमोक्रेसी, राम्रो व्यवस्था इन्क्लुसिभ डेमोक्रेसी जो छ त्यसले कुनै पनि आज आदिवासी, जनजाति, दलित, महिला, हिमाल, पहाड, मधेस सबै ठाउँका जनताको प्रतिनिधित्व हुने किसिमको समावेशी प्रजातन्त्र स्थापना भएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। भोलिका हाम्रा सन्ततिले अवश्य नै अझ राम्रो मूल्याङ्कन गर्नेछन्। त्यस बेला नै यस्तो किसिमको व्यवस्था ल्याएको। एउटा कुरा के छ भने अत्यन्तै सुन्दर व्यवस्था ल्याएका छौँ। सुन्दर व्यवस्थामा सबै पार्टी मिल्नु जरुरी छ। जसरी हाम्रो सबै मिलेर देश बनेको छ, सबै पार्टी मिल्नु जरुरी छ। सबै पार्टी मिलेको खण्डमा मात्रै सरकार बनाउन सक्छ, कुनै एउटा पार्टीको बहुमत आउन सक्दैन। त्यस कारण चाहिँ जस्तो हाम्रो देशको भूगोल छ, देशको जनसङ्ख्याको अवस्था छ, त्यस हिसाबले पनि यो चाहिँ नि मिलेर बस्नुपर्ने बाध्यता छ, आवश्यकता छ। त्यसैले पनि गठबन्धन झन् आवश्यकता छ। त्यसैले गठबन्धनलाई हामीले सफलताका साथ सम्पन्न गर्दै गयौँ भनेदेखिलाई आज शेरबहादुर सभानी भोलि प्रचण्डजी होला, हाम्रो चाहिँ नि माधव नेपालजी हुनुहोला, रामचन्द्र पौडेलजी हुनुहोला, अरू धेरै नेता साथीहरू हुनुहोला भोलि। त्यस कारण चाहिँ सबैको लागि यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धि भएको छ। त्यस मानेमा यहाँ हिजोका कुराहरू बोकेर काम छैन। हेर्नुहोस्, आज हामी सब एक कुरोको विकल्प छैन, राम्रोसँग चलिरहेको छ अहिले। त्यसैले चाहिँ अहिलेको जो चुनाव हुँदैछ यो धेरै महत्त्वको चुनाव हो। यो चुनावले भोलिका दिनको नेपालको नक्सा मात्रै होइन, भोलिका दिनमा समावेशी लोकतन्त्र गणतन्त्र सहितको जो देश छ त्यो देशलाई अझ सुदृढीकरण गर्दै समावेशितालाई अझ अगाडि बढाउँदै यो देश सच्चा मानेमा राष्ट्रिय एकता स्थापित गर्नेछ। राष्ट्रिय एकता भन्दाखेरि सबैको समावेशिता नै राष्ट्रिय एकता हुन्छ। त्यसै कारण चाहिँ राष्ट्रिय एकताबाट नै देश बलियो भएर जान्छ। त्यसको लागि सबै ठाउँका भूगोलका सबै जात जाति जनजाति आदिवासी सबैको प्रतिनिधित्व पनि भएको व्यवस्था हो यो आज समावेशी व्यवस्था। यस मानेमा हामी सफल भएका छौँ। अत्यन्तै सुन्दर पक्ष यही हो। अब कुराहरू यहाँ हिजोका कुरा ल्याएर केही माने छैन। राजनीतिमा हिजो आजको कुरा छैन हेर्नुहोस्। त्यस कारण चाहिँ हिजोका कुराहरू सम्झिने कुरा पनि छैन, हिजोका कुराले केही हुनेवाला पनि छैन। अब हाम्रो यो गठबन्धन छ, गठबन्धनले मिल्नुपर्ने आवश्यकता छ। गठबन्धन कुनै पनि हालतमा कुनै पनि बहानामा गठबन्धनभित्र शङ्का उपशङ्का पैदा गराउने, गठबन्धनभित्र कुनै पनि आग्रह पूर्वाग्रहबाट मुक्त गठबन्धन भएको छ। यस कारण चाहिँ कुनै पनि मेरो पार्टीको होस्, सबै पार्टीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु भनेदेखिलाई यो आजको आवश्यकता हो। यसमा गठबन्धनका साथीभाइहरूलाई, गठबन्धनका नेताहरूलाई, गठबन्धनका पार्टीहरूलाई कुनै पनि किसिमको शङ्का पैदा गर्ने वा बोली भाषाले पनि कुनै पनि किसिमको चाहिँ तीव्रता ल्याउने, कुनै पनि हाम्रा काम कारबाहीले गठबन्धनमा कुनै पनि समस्या ल्याउने काम कसैबाट गर्नु हुँदैन। त्यो भएको खण्डमा नेपाल सच्चा मानेमा समावेशी लोकतन्त्रको संस्कृति अगाडि बढाउनेछ। अब राजनीतिक पार्टीहरू हामीहरू अलग अलग ब्याकग्राउन्डमा आएका हौँ, सत्य कुरा हो। वास्तव भन्यो भने प्रचण्डलाई यस मामलामा धन्यवाद दिन चाहन्छु। आज रक्तपातबाट मुक्त भएको छ देश, लडाइँबाट मुक्त भएको छ। चाहे हामीले पनि सरकारमा पनि प्रधानमन्त्री भएको बेला पनि हामीले गरेकै लडेकै उहाँको खिलाफ उहाँले पनि लडेकै हो। त्यस कारण चाहिँ हिजोको लडाइँका पछाडि कारण होला, उहाँको होला, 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 यसो विधेयक कुरा भइहाल्यो। आखिर राजनीतिमा कुनै न कुनै ठाउँमा बिसाउनै पर्छ, कुनै न कुनै ठाउँमा त सम्झौता गर्नै पर्ने हुन्छ, कुनै कुनै ठाउँबाट त एकता गर्ने हुन्छ। त्यस कारण चाहिँ यहाँ सबैको जित भएको छ, प्रचण्डजीको जित भएको छ, काङ्ग्रेसको जित भएको छ, अरू कम्युनिस्ट पार्टीको जित भएको छ, माओवादी पार्टीको सबैको जित भएको छ। यहाँ सबैको जित भएको व्यवस्था समावेशी व्यवस्था हो। यसमा म अहिले अत्यन्तै सुन्दर पक्ष यही हो। साथसाथै अत्यन्त प्रचण्डजीको अत्यन्त राम्रो सम्बन्ध छ। हिजो कस्तो लडाइँ थियो, हाम्रो तल पनि हुनु पऱ्यो यो सम्बन्ध। माधव नेपालीको कति राम्रो सम्बन्ध छ, तल त्यही हुनु पऱ्यो। त्यस कारण चाहिँ हाम्रो बिचमा सबै तल सबै पार्टीका साथीभाइलाई, कुनै एउटा पार्टीलाई मात्रै भन्दिनँ, सबै पार्टीका साथीहरूले पनि त्यस तरिकाले त्यस किसिमले सबैको चाहिँ यो आपसमा सम्बन्ध बढाउने काममा, सबैमा चाहिँ आश लाउने काममा सबैले चाहिँ गठबन्धनलाई अझ अगाडि बढाउने काममा लगाएर अनुरोध गर्न चाहन्छु। अब कतिले टिकट पाउनुभएको होला, कतिले पाउनुभएको, सबै पार्टीमा यो अवस्था छ। माधव नेपालीका साथीहरू यहाँ छ, प्रचण्डका साथीहरू यहाँ होला, मेरा साथीहरू यहाँ छ। तर गठबन्धन सफल भएको घटना भोलि सबैको पालो आउँछ, अरू अरू मौका आउँछ, सरकार भएन भोलि ठुल्ठुलो मौका आउँछ, कहाँ हुन्छ। त्यस कारण जो सबै वास्तवमा उहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर। यति पोखरा
म त डराएको थिएँ, कापडा प्रधानमन्त्री भनेर उहाँ सबैले मलाई प्रधानमन्त्री बनाउनु भयो।
पोखरा भोलि बिहा छ।
तर काङ्ग्रेसको प्रधानमन्त्री बनेको यहाँ व्यक्ति सेनाको होइन नि।
भोलि बिहान ए बिहानै
त्यस कारण चाहिँ नि
म त यता बाहिर छु।
हामी सबैले हामी माथि मिल्नु, तल किन मिल्नु हुने, मिल्नु पऱ्यो त, तल अझ बढ्दा मिल्नु पऱ्यो, दुवै हात से चुनाव अरूले लैजाला हेर्नुहोस्।
भोलि बिहान 5 बजीतिर बिहान 7 बजीतिर बिहान बिहा बिहा त पाँच भइहाल्यो के अरे होइन, मान्छे 5 बजी पुगिहाल्छ नि
त्यस कारण चाहिँ तल अझ पनि राम्रोसँग मिल्नु होला। अनि अरू जानु मलाई धेरै राम्रो जानु, धेरै ठाउँमा जानु छ, आज पर तल धेरै भएर जानु छ, अरू ठाउँ जानु छ।
है त।
हिजो अत्यन्तै राम्रो खेलकुदमा हाम्रो चाहिँ मन्त्री खेलकुद मन्त्रीजी त अत्यन्तै राम्रोसँग चलाउनु उहाँ बधाई दिन चाहन्छु मैले। अत्यन्तै सुन्दर तरिकाले चाहिँ खेलकुद हाम्रो चाहिँ थियो, सफल पार्नुभयो। यसमा चाहिँ दुर्भाग्यले हाम्रो एउटा चाहिँ प्याराग्लाइडरको डेथ भएछ। यसमा म पनि हिजो पनि हामीले चाहिँ संवेदना प्रकट गऱ्यौँ। आज पनि अत्यन्त हार्दिक संवेदना प्रकट गर्दै उहाँका परिवारलाई सम्पूर्णलाई हार्दिक संवेदना छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। र चाहिँ नि वास्तव भन्ने भने हाम्रो देश यही तरिकाले अगाडि बढ्ने हो भने छिटै नै हाम्रो देश खेलकुदमा नम्बर 1 हुनेछ। यस्तो किसिमको त के भनिरहेको थियो, हाम्रो देश खेलकुदको पनि हब बन्न सक्दछ। हुन त मन्त्रीले भन्नुभएको छ, खेलकुद युनिभर्सिटी बनाऊ भनेर पनि भन्नुभएको छ। उनले भोलिको दिनमा खेलकुद युनिभर्सिटी बनाएर सारा विद्यार्थीहरूले पढाएर नै अगाडि बढाउनु पर्छ। त्यस बारेमा सबै साथीभाइहरूलाई म चाहिँ धन्यवाद छु। अत्यन्तै सुन्दर चाहिँ राम्रो, म पनि धेरै देशमा बसेँ वास्तवमा, मलाई अझ हेर्नु लागेको थियो, तैपनि राम्रो यहाँको अत्यन्तै सुन्दर यहाँका चाहिँ यो चाहिँ 10 किसिमका कौडा डान्सदेखि लिएर धेरै किसिमका डान्सहरू अत्यन्तै सुन्दर डान्सहरू हेर्न पाएँ। हेर्नुहोस्, भनेदेखि हामी कहाँ के छैन वास्तवमा, हामी कहाँ संस्कृति छ, कला छ, हामीसित चाहिँ धेरै कुरा छ, त्यसको चिनारी गराउनु सके मात्रै कुरा हो। त्यस्तै चाहिँ जस्तो यो सुन्दर नगरी छ पोखराको, त्यस्तै यो सुन्दर तरिकाले जो चाहिँ यो नाच गाना भयो, यो किसिमको चाहिँ यो चाहिँ अत्यन्तै सुन्दर तरिकाले चाहिँ यो चाहिँ खेलकुद सकियो। त्यसैमा चाहिँ यो अत्यन्तै राम्रो कुरा भएको छ। अब मैले धेरै लामो कुरा गर्नु छैन। अहिलेको बेला हामी एक भएर एकसाथ हामी गयो भनेदेखिलाई हामी जित्छौँ, जित्छौँ, जित्छौँ। यस्तै चाहिँ नि यहाँ पार्टीभित्रै पनि मारामार छ, के हो त्यस्तो। हाम्रो पार्टीमा हामी मिलाउनु छ, हरेक पार्टीमा मिलाउनु छ, सबै एक भएर अगाडि बढ्नु छ। त्यो भएको खण्डमा भोलि 10वटा ठाउँ 50वटा ठाउँ हुन्छ। सरकार हाम्रो भयो 10वटा ठाउँ 50वटा ठाउँ 10 20वटा ठाउँ हुन्छ, ठाउँ हुन्छ। एक काममा सबै लागेर एक भएर यो चाहिँ नि गण्डकी प्रदेशबाट पार्टीको यो गठबन्धन पूर्ण सफलताको कामना गर्दै गठबन्धन सबभन्दा बढी गठबन्धन जित गराउन लाभ हुनेछ भन्ने विश्वास गर्दै अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।